उहाँले निकाल्नुभयो। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई और धरान अनलाइन मिडियामा स्वागत छ। आज चाहिँ विशेष भन्नुपर्दा म सेउती खोलामा आइपुगेको छु। विशेष सधैँ सर्दु खर्दु निशाने क्षेत्रको म तपाईँहरूलाई अपडेट दिइरहने क्रममा आज चाहिँ सेउतीतर्फ आइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ सेउती खोलाको पछिल्लो समयको अवस्था। सेउती खोलामा पनि निकै ठुलो बाढी आइसकेको हामी देखिरहेछौँ। विशेष धरानको समस्या भन्नेको नै यही हो। बर्खा लागेसँगै सेउती, सर्दु खर्दु निशाने, साथै अँधेरी खोला, पर सेरा खोलाहरू बढ्ने गर्दछ भनेदेखिले विशेष सुक्खायाम लागेपछि फेरि यो खोला नालाहरू सबै सुक्ने गर्दछ। दर्शक महानुभावहरू देखिरहनु भएको छ आजको अवस्था। लगभग हिजो बिहानदेखि पानी निकै ठुलो परिरहेको अवस्था, निकै ठुलो पानी पर्दैछ धरानमा। धरानमा पानी परेसँगैको परिवर्तन देख्न सक्नुहुनेछ। विशेष सर्दु खर्दु निशाने खोलाको खानेपानी मुहान क्षेत्रको अपडेट दैनिक जसो गराइरहने क्रममा आज चाहिँ विशेष यो सेउती खोलामा पनि धरान 15 को लागि चाहिँ खानेपानी मुहान छ। सेउती खोला र भालु खोला दुईटा सङ्गम स्थलमा बनाइएको छ धरान 15 को लागि खानेपानी मुहान। यस्तो छ अवस्था। यो अहिले ठ्याक्कै भन्नुपर्दा म बगरकोट एरियामा छु। बगरकोटको दृश्य तपाईँहरू यस्तो अवस्था देख्न पानी परिरहेछ। पानी पर्दै पर्दै भए पनि म तपाईँहरूलाई भिडियो देखाउने क्रममा छु। निकै ठुलो पानी यसरी यहाँ बगिरहेको हामी देख्न सक्छौँ। सेउती खोला है दर्शक महानुभावहरू। हो, अहिले आउँदा आउँदै यहाँनिर लगभग 1 मिनट भयो होला मैले छाता लगाएको, छाता झरेछ, कसले टिपेर लगिहाल्दैन भयो। खर केही छैन र पनि म तपाईँहरूलाई सकेसम्म मेरो भिडियो मार्फत आज यो सेउती खोलाको अपडेट देखाउनेछु। हेर्दै गर्नुहोला और धरान अनलाइन मिडिया। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नु नबिर्सिनुहोला। ओहो, सानो आएको छैन त। दर्शक महानुभावहरू, ठ्याक्कै भन्नुपर्दा म यो सेउती खोला अथवा यो 4 नम्बर वाडा र 15 लाई जोड्ने पुलमा आइपुगेको छु। यो पुरानो काठे पुल अहिले चाहिँ पिच पक्की पुल बनिएको छ। यहाँ तलको अवस्था देखिरहनु भएको छ। सेउती खोला बौलाएर आएको अवस्था देख्न सक्नुहुनेछ। निकै ठुलो पानी बगिरहेछ आज। यो धरानको खानेपानी मुहान क्षेत्र यस्तो छ अवस्था। हो, निकै ठुलो यो सेउती खोला भालु खोलाको मिश्रण हो। म सकेसम्म आज माथि धन्यवाद ट्याङ्कीतर्फ पनि जाँदैछु। त्यहाँको अवस्था के छ त भनेर सके भने अथवा सकिनँ भने चाहिँ म जाने छैन। म यही बाटो ठ्याक्कै यो काठे पुलदेखि सिधा हुँदै माथि जान्छ, म जाँदैछु। यो एउटा गाडी यहाँनिर सायद गाडी धुन आउनुभयो कि किन आउनुभयो। श्रमदाताहरूले श्रम गरेर बनिएको ट्याङ्कीमा लगभग आइपुगेको छु। यो ट्याङ्की वरिपरि चाहिँ यसरी सिसाउको रुखै रुख पलाएको हामी देख्न सक्छौँ। सिसाउ घारीभित्र हामी धरान 15 को धन्यवाद ट्याङ्की देखिरहेछौँ। यहाँभित्र छ यस्तो मजाको छ वरिपरि हरियाली, साथै भित्र ट्याङ्की छ। सायद हाम्रो दाजु हुनुहुन्न, उहाँ मुहानतर्फ जानुभएको छ अथवा कता जानुभएको छ। ओहो, यहाँ हेर्नुहोला, यो उहाँले वास आउट गरिदिनु भएको छ यो धमिलो पानीलाई चाहिँ। सायद माथि मुहानमा नै उहाँ हाम्रो हेरालु दाइले बन्द गरिसक्नु भएको जस्तो लाग्यो। ओहो ल, चाबी पनि आज खुल्ला छ, उहाँ सायद आइसक्नु भएको छ अथवा के हो। यहाँनिर खोलेर उहाँ चाहिँ माथि सायद मुहानतर्फ जानु भएको छ जस्तो लाग्यो। ओ दाजु,
हेलो
ए तेरिका, आज चाहिँ भेट भयो है, आज चाहिँ भेट भयो है।
तँलाई सधैँ भेट्नु छ नि राजु।
होइन, सधैँ मुहानमा अनि हामी यहाँ आउँछौँ।
ए आज त बाढीले छेकेर बसेको।
के छ दाजु?
हालत बिजोग छ भाइ, पानीले चाहिँ गर्दाखेरि
त्यही त, आज भेट्छु कि भेट्दिनँ भनेर तपाईँलाई सम्झिँदै आइरहेको थिएँ।
खोला बढेर आयो। म खोलाले छेकेर बस्यो भाइ, 5 बजे आएको है।
5 बजे तपाईँको ओत लाग्ने ठाउँमा यही हो होइन?
हजुर, यहाँ पानी हो, यही हो, यही छैन
यसरी ठुलो पानी पऱ्यो भने त छेक्दैन नि।
कहाँ छेक्नु हौ, छैन बस्ने ठाउँमा बाइक के अरे पिलर खोजेर लिएर यसो ओत लगाएर चाहिँ
यस्तो छ, पुरै चिसो भिजिसकेको छ। उहाँ चाहिँ अलिकति यता भित्तामा चाहिँ पानी परेको छैन रहेछ, टाँसिएर कुनामा बसिरहनु भएको छ।
बसेको छु नि।
जेस आज उहाँलाई मुहानमा लगेर जाने भए बाइकै बाइक, उहाँलाई जानु बाटो बन्द भयो अरे। खोलै खोला ठुलो आछ नि, हिजो बिहानदेखि परेको पानी,
ठुलो आएको छ, त्यही भएर माथि यो त खासै त थिएन,
हिजो बिहान निकै गजबले पर्यो, दिनमा पानी परेन, आज फेरि बिहानदेखि पर्नु थाल्यो
हिँड्न परेन। अहिले बिहान 4 बजेको पानी चाहिँ मजाले आयो यो तल पानी खोला बगायो नि हाम्रो पाइप साइप, अब कता पुऱ्यायो त तर्न सकेन र बसिरहेको छु।
है। खोला त अनि सानो छैन रहेछ त,
अब
मुहानतिर पुग्नु भएको छैन अहिले।
छैन नि, खोलै तर्न सक्ने
बाफरे बाफ।
5 बजे नि आएर बसेको
अनि माथिको पानी चाहिँ के छ, बन्द गर्नु भएको छ कि?
छैन। म यही चाहिँ यहाँबाट पठाइदिएको छु, सानो पानी आउनु
त्यही त, माथि अब के भयो थाहा छैन।
थाहा छैन, बगाएर कहाँ छ खोलाको चाहिँ भएको भालु खोलाको सानो पानी छिटो भयो।
सायद यो सानो आएको चाहिँ भालु खोलाको, सेउती खोला त निकै ठुलो छ।
भालु खोलाको त्यो त पाइप बगाइहाल्यो नि, ठुलै आयो
ल, हाम्रो दाजु आज चाहिँ यहाँ बसिरहनु भएको छ, पानी कुन बेला रहन्छ भनेर। फेरि सुरु भइहाल्यो पानी, पानी सुरु भइहाल्यो।
भइहाल्यो। खोला तर्न सकेन छैन आज हेर्नुहोस्, मुहानमा जानुपर्ने मुहानमा
म चाहिँ रेनकोट ओढेर यसो आउँदै थिएँ, खोला निकै ठुलो छ है। खै तपाईँको धन्यवाद ट्याङ्कीमा आइपुगेको छु। धन्यवाद ट्याङ्कीको अवस्था, वरिपरि जङ्गल हामी देख्न सक्छौँ, सिसौ घारी बन्या छ, हरियाली बन्या छ, साथै बिचमा एउटा ट्याङ्की, धन्यवाद ट्याङ्की साह्रै गजबको देखिरहेछ दर्शक महानुभावहरू। हरियालीसँगै धन्यवाद ट्याङ्की, यहाँको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। हाम्रो दाइ पनि अघि आइसक्नु भएको छ। अब सकभर हामी मुहानतर्फ दुईजना जान्छौँ, मुहानको अवस्था के छ त्यहाँको जानकारी पनि दिनेछौँ। ठ्याक्कै आज मैले भनेकै मान्छे भेटाएको छु। यस्तो छ दर्शक महानुभावहरू, हिजो बिहानदेखि पानी परेको, आज फेरि बिहानदेखि नै पानी परिरहेछ। निकै गजबले पानी परेको कारणले खोला नाला सबै बढेर आयो। अब यो धन्यवाद ट्याङ्कीको अवस्था, यहाँनिर पनि यो वासआउट चाहिँ धमिलो भइरहेछ भनेदेखिले ट्याङ्कीमा सबै पानी धमिलो पानी पसेको छ। अब यसलाई सफा गर्नलाई समय लाग्छ। उहाँ अघि 4 बजे नै आउनुभएको, खोलाहरू निकै ठुलो भएको कारणले उहाँ मुहानतर्फ जाने अलिक सम्भव भएन। अहिले चाहिँ अब अलिकति पानी पनि रहेको कारणले हामी सकभर दाजुसँग म पनि मुहानतर्फ जानेछु। हेर्दै गर्नुहोला our Dharan online media. साथमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यस्तो छ यो धन्यवाद ट्याङ्की। दाजुसँग ठ्याक्कै झम्का भेट भयो, नभए चाहिँ यहाँ म आउँदा प्राय नभेट्ने, सधैँ माथि मुहानतर्फ कुदिरहेको हामी देख्छौँ। फेरि तपाईँ त खोलै खोला जानुहुन्छ होइन?
अब त बाटै हो नि त, खोले खोले खोला
बाटै यही हो, सवारी साधन छैन, बाइक छैन, अब घुमेर
होइन, भए पनि सम्भवै छैन खोलामै जानु
उताबाट घुमेर जानु पऱ्यो, निकै टाढो छ होइन। बाइकमा माथि यसो घुमेर जानुभन्दा हिँडेर जाँदा छिटो पुग्छ होला नि। आज हाम्रो दाजु हुनुहुन्छ। हिजो बिहान पनि निकै पानी पर्यो, खासै असर पारेन बिहानकोले होइन,
होइन, हिजो कसले अलिक पऱ्यो, आउँदा आउँदै पसेको अलिकति बाढी।
अलिकति पस्यो।
दिनभरि चाहिँ सफा गरियो, क्लिन बनाइएको थियो होइन। अनि रातभरि पानी चल्यो। बिहानको आजको पानी अलिकति खासै धेरै पसेन, थोरै मात्रै पसेको छ। हिजै सफा गरेको ट्याङ्की, अब त्यो थोरै पानी हाल्दाखेरि दिनभरि सफा भइहाल्छ।
ए भनेपछि जे होस्
भालु खोलाको बाढी पसेको छैन, यो वासरबाट कटाएर हामीले पानी
वासरबाट कटाउनु भएको छ। भनेपछि आज बिहान त निकै गजबले पानी पर्यो है, खोलाहरू पनि तर्ने अवस्था छैन।
छैन, म खोला तर्नै नसकेर यहाँ बसिरहेको थिएँ। म भए म इन्टेकतिर पुगिसकेँ।
त्यही त भनेको, यहाँ नभेटिने मान्छे हो।
यो अवस्था हो।
त्यही त खोला अहिले यत्रो ठुलो यहाँनिर देखिरहेछौँ कि हामी।
हजुर, खोला गजबले आयो।
भनेपछि आज मुहानको पाइप चाहिँ खोज्ने बेला भयो, सेउतीले अलिक बिगार गर्यो कि भन्ने।
सेउतीले बिगार गऱ्यो नि, अब हामी त माझैमा जस्तो हाम्रो पाइप त।
अब हामी जान्छौँ। माझैमा थियो, बिचैमा
हजुर, बिचैमा थियो, माथि टाँगेको थियो, बगायो, स्योरै छ हजुर।
बगायो, स्योर छ। अब यसलाई चाहिँ कसरी मर्मत गर्नुहुन्छ? एक्लैले त सम्भव हुँदैन त्यो पाइप निकाल्नलाई,
होइन, मैले अब मेन्टेनेन्सको साथीहरू बोलाउनुपर्छ।
साथीहरू बोलाउनु पर्छ।
उहाँहरू आएपछि पानी घटेपछि जोडजाड गर्नुपर्छ फेरि।
दाजु यो धन्यवाद ट्याङ्की वरिपरि त हरियाली बनेछ, सिसाउ होइन, यो निकै मजाले पलाएछ नि।
हजुर, निकै आकर्षक भयो।
त्यही त ठ्याक्कै जङ्गलको बिचमा ट्याङ्की, पछि त डरै लाग्दो हुन्छ होला हौ यहाँ त।
हजुर, अलिक बढ्यो भने
जङ्गल हुन्छ यति, यो त फेरि साह्रो छिटो बढ्ने रहेछ।
हजुर,
लगभग कति 2 वर्ष भयो नि यो, कि त्यति पनि भएको छैन?
दुई वर्ष भएको छ नि, पोहोर थिएन, मसिन थियो, पुरा प्लेन थियो।
त्यही त भनेको।
हामीले कुटेको गिटीहरू कुटेको एकै सालमा यत्रो भयो नि, एक डेढ सालमा ठुलै बढ्ने रहेछ।
त्यही त भनेको, कस्तो मजाले बढ्ने रहेछ नि।
सुन्दरता पनि बढाएको छ हाम्रो ट्याङ्कीको।
त्यही त ट्याङ्की झन् ऊ माथि डाँडादेखि हेऱ्यो भने ठ्याक्कै बिचमा होइन, जङ्गलको बिचमा धन्यवाद ट्याङ्की सयौँ हजारौँ श्रमदाताहरूले गिटी कुटेर सहयोग गरेर बनेको ट्याङ्की साँच्चै राम्रो, प्रकृतिले पनि साथ दिएछ नि, हरियाली छ।
हजुर हजुर
ल अब सकभर हामी दाजु र म चाहिँ उहाँलाई एकछिन मुहानतर्फ लगेर जान्छु, भएन छ भने अब फेरि यहाँ फर्काएर यहीँनिर छोडिराख्छु, उहाँले के गर्नुहुन्छ।
धन्यवाद, तपाईँ आउनुभएछ होइन, मलाई नि भयो पुग्यो खोला तर्न नसकेर म बसिरहेको थिएँ।
एक्लै त अब माथिसम्म
तपाईँबाट माथिबाट जाँदा त
माथि के छ अवस्था हामी गएर तपाईँहरूलाई देखाउनेछौँ। दर्शक महानुभावहरू देखिरहनु भएको छ, यो चाहिँ भालु खोलाको पानी भन्नुभएको छ। निकै ठुलो पानी आइरहेछ, फेरि धमिलो छ यो। सेउतीको चाहिँ बगायो,
आइरहेको तर हाम्रो डाइरेक्ट ट्याङ्कीमा पठाउने हामीले कटाएको
वास आउट गर्नु भएको छ। यो डाइरेक्ट यता बाहिरबाट वास आउट चाहिँ छैन रहेछ नि,
तर छैन, यहीँ आएर
यहीँ आएर यहीँबाट चाहिँ आउट हुने रहेछ। ए ल यस्तो छ है यो भालु खोलाको अथवा श्रमदान धन्यवाद ट्याङ्कीको अवस्था। पानी यसरी बगिरहेछ, निकै गजबले आइरहेछ। हामी मुहानतर्फ जाने नै छौँ, हेर्दै गर्नुहोला our Dharan online media. ल हुन्छ, लगाइदिनु दाजु। ल पानी फेरि सिमसिम परिरहेछ, अब चाहिँ पानी नपर्ला कि
त आउँछ। हिजो वरिपरि यत्रै थियो सङ्लो पानी पनि,
हो? साङ्लो पानी यत्रै थियो।
यत्रै थियो रातभरि यत्रै हो।
दाजु यो पर तपाईँको निशाने खर्दुहरू साङ्लिनु त केही समय नै लाग्दैन, प्राय पानी रहेको लगभग 1 घन्टामा सफा आइहाल्छ। यहाँको चाहिँ के छ अवस्था, कति टाइम लाग्छ यहाँ चाहिँ सफा आउनलाई?
भालु खोला चाहिँ छिटो सङ्लिन्छ, करिब 1-1.5 2 घन्टा 2 घन्टामा भालु खोला चाहिँ सङ्लिन्छ। फेरि बाढी आउँदा साह्रै कालो छिटो मैला पर्छ त्यो खोला चाहिँ। सेउतीलाई चाहिँ टाइम लाग्छ हौ, किनभने यसको शिर चाहिँ लामो रहेछ।
माथि शिवझट्टा
सङ्लिनु करिब करिब एक दिनै लाग्छ हौ।
है। भनेपछि आज पानी पर्यो भने अब पानी रहेको
आज सप्लाई हुँदैन पानी हेर्नुहोस्
सेउतीको चाहिँ पुरै बन्दै गर्नुपर्छ,
भन्ने गर्नुपर्छ, धमिलो आउँछ।
धमिलो।
हजुर,
भालु खोला चाहिँ अलिकति छिटो।
भालु खोला छिटो हुन्छ तर मैला पनि छिटो आउँछ कि त्यहाँको।
है।
कालो पानी आउँछ त्यहाँ चाहिँ।
भनेपछि तपाईँ त तल कस्तो गर्नुहुन्छ अब? तल र फेरि यता त मिल्दैन क्या, अब माथि पानी परिरहेको हुन्छ, तल हाम्रो तपाईँ हाम्रोतिर चाहिँ घाम लागिरहेको हुन्छ क्या।
माथि यसो बादल हेर्नु पऱ्यो, माथितिर चाहिँ पुरै कालो हो भने भेटार के अरे नाम्चेतिर कालो देख्यो भने बाढी आइहाल्छ, अनि मुहानतिर गइहाल्नुपर्छ।
यसो हेऱ्यो कुदिहाल्यो, कालो कालो छ भने कुद्यो। आहा, ओहो, ल ल हुन्छ दाजु। ल, यो चाहिँ वास आउट गर्नुभएको थियो अघि, त्यो ट्याङ्कीमा देखिरहनु भएको थियो दर्शक महानुभावहरू। त्यो धमिलो पानी चाहिँ यसरी डाइरेक्ट वास आउट गरिएको छ, यहाँबाट वास आउट भइरहेको हामी देख्न सक्छौँ। निकै फोहोर पानी छ, निकै बाक्लो। यो त ट्याङ्कीमा पस्यो भने त लगभग ट्याङ्की नै भरिन्छ होला नि बलुवाले त।
भरिन्छ नि, लततत हुन्छ।
ल त त्यही त भनेको। बाफ्रे
एकछिन बस्दा त
दाजु, यो ट्याङ्की सफा गर्न चाहिँ कति समय लाग्छ क्या तपाईँलाई?
म त होइन, अलिक साथीहरू बोलाउँछु, 4-5 जना हुन्छ।
4-5 जनाले कति समय लाग्छ यो सफा गर्न?
धेरै बस्यो भने त लाग्छ नि 2-4 घन्टा, तर खासै धेरै पस्ने चान्स हुँदैन, कटाइहालिन्छ, अलिअलि पस्छ।
अलिअलि पस्छ, सफा गरिहाल्नुहुन्छ।
सफा गऱ्यो, 4-5 जना जम्मा हुन्छ, 2-4 घन्टा धुइधाइ पखाली राम्रै गरी गर्नु पऱ्यो।
ल हुन्छ। ल, यो सिसौघारी हरियाली निकै मजाको छ, हरियो जङ्गलको बिचमा। धन्यवाद ट्याङ्की। दाजु, रातितिर आउँदा चाहिँ डर लाग्दैन यहाँतिर?
लाग्छ नि हौ, त्यहाँतिर मसान घाट हेरेर आउनुपर्छ, च्यान घारी तलतिर मसान घाट, के गर्ने बाध्य त्यस्तै छ, आउनै पर्छ।
यता त सबै च्यानघारी हो होइन? कसरी आउनुहुन्छ अनि?
बस हाल्यो, पहिले साथीभाइहरूले साथीहरू आइपुग्दा ठिकै हुन्छ, दुईजना हुँदा त।
ए बेला बेला घरको यसो साथीभाइहरू भयो भने लिएर आउनुहुन्छ राति।
कोही साथीहरू भने हिँडिन्छ यस्तो टाइममा
यो चाहिँ प्याराग्लाइडिङ हो, यहाँनिर देखिरहनु भएको छ। म एकैछिन यहाँ खोला देखाउनु पर्यो है, खोलाको अवस्था के छ त भनेर तपाईँहरूलाई यहाँबाट पनि देखाउँछु। अघि तल काठी पुल, बगरकोट पुलबाट देखाइरहेको थिएँ त्यहाँको दृश्य भने। अहिले चाहिँ ठ्याक्कै धन्यवाद ट्याङ्कीको परिसर आसपासदेखि यहाँलाई देखाउन गइरहेको छु। यो धन्यवाद ट्याङ्की चाहिँ निकै सुरक्षित छ। यतापट्टि यसरी गजबको गेबिन उठाउनु भएको छ, प्रोटेक्सन वाल लाउनु भएको छ। ओहो, ल ओ my God, ल सेउती खोला, बाफ्रे, यो तर्न चाहिँ फेरि एकदमै गाह्रो हुन्छ है। मुनि मुनि ढुङ्गाहरू बगिरहेको अवस्था छ। यो खोलामा पसियो भने चाहिँ सबै खुट्टालाई हानेर तर्नै गाह्रो हुन्छ। आहा, यो भित्ताको माटो मिचकिटी यसरी छर्दैछ। ओहो, ल सेउती खोलाको ताण्डव हामी देख्न सक्छौँ यसरी। बाफ रे बाप, बाफ रे बाप। यहाँ पर धन्यवाद ट्याङ्की, यहाँ चाहिँ धन्यवाद ट्याङ्की छ।
खोलेको त्यो ढिक्का लड्नु आँटेको त्यसलाई माटोमा हानिदिएको होला।
ल ढुङ्गा झऱ्यो, गयो गयो गयो। ए यसरी झर्छ यो। ओहो, ठुलो ढुङ्गा पगायो।
दर्शक महानुभावहरू, हामी चाहिँ भन्नुपर्दा ठ्याक्कै सेउती खोला तिर जाँदैछौँ। यहाँ तल खोला बगिरहेको अवस्था विशेष दुई
जाँदैछौँ।
ल हामी यसरी जाँदैछौँ। मेरो चाहिँ रेनकोट छ, दाजुको चाहिँ छाता उडाउँदै हुनुहुन्छ मलाई क्यामेराको लागि। आज विशेष हामी दुईजना मुहान हेर्न जाँदैछौँ। मैले हेलमेट पनि खोलिनँ। यस हाम्रो दाजु यो सेउती खोला र भालु खोलाको मुहान रेखदेख गर्ने हुनुहुन्छ। उहाँ चाहिँ विशेष यो मुहानको हेरालु, तल ट्याङ्की र माथि दिनमा कतिचोटि ओहोरदोहोर गर्नुपर्छ दाजु तपाईँ?
पानी आयो भने त यही त हो, अब माथि गयो फेरि तल झऱ्यो, नभए दुईचोटि पानी बर्सात नहुँदा त फेरि बिहान आयो, तल पछि माथि आयो।
तपाईँको हजुर हजुर, भनेपछि खोलै खोला आउनुहुन्छ, खोलै खोला जानुहुन्छ।
मेरो त रुटै खोले खोला हो, खोले खोला गयो, खोले खोला आयो। पानी बाढी नआउँदा चाहिँ पानी त्यो बाढी आउँदा चाहिँ समस्या हो।
यता सर्टकट जाउँ हामी।
हजुर
हजुर, विशेष सेउती खोलाको पाइप चाहिँ बगायो नै भन्ने हाम्रो दाजुको शङ्का छ।
हजुर, यो त ठुलो भनिएको छ, त्यो पनि बगायो।
किनभने पानी सायद यो सालको सबसे ठुलो खोला चाहिँ आजै होला नि सेउती त, फर्स्ट टाइम बाढी आएको।
आज यो फर्स्ट टाइम त नि बाढी आएको। हजुर, यत्रो ठुलो आएको थिएन।
लगभग 2 दिन जस्तो पानी निकै गजबले पर्यो। हिजो बिहानको ठ्याक्कै बिहान बिहान पर्दैछ नि, आज पनि बिहानै,
हजुर, आज बिहानै पऱ्यो, बिहानै परेको थियो।
हिजो पनि बिहानै आज पनि बिहानै पानी परेको थियो। हामी मुहानतर्फ जाँदैछौँ है। खोला तर्नु सकिन्छ?
सकिन्छ।
समस्या छ?
ओ दाइ नमस्कार नमस्कार।
ओहो भाइ नमस्कार नमस्कार।
ओहो,
म त स्कुल हिँड्नु बच्चालाई पुऱ्याउनु हिँड्नु।
खोला तर्न सकेन, यत्रै ढुङ्गाले ठकाएर यहाँ दियो नि, रातो भएर चाहिँ
ठोकायो।
तर्छु तर्दैन
ओहो, निकै समस्या नि बर्खायाममा।
खोला समस्या छ नि।
कहाँ हो घर तपाईँको चाहिँ?
मेरो यही हो नजिकै दाइ।
नजिकै हो हजुर।
नजिकै हो। अनि यता पुल तर्नु पर्यो भने चाहिँ हिँड्नु पर्यो, कति हिँड्नुपर्छ लगभग यो झोलुङ्गेमा आइपुग्नु चाहिँ?
झोलङ्गे पुल त निकै नि परदेखि घुमेर आउनुपर्छ नि, झनै 1 किलोमिटर जति नै
1 किलोमिटर।
छ नि त। अनि छैन त दाइ भन्नु त, यहाँदेखि परदेखि
छ नि, अब गाउँदेखि यता घुम्नु आएको, डाँडा घुम्नु पऱ्यो, यता आउनु पऱ्यो।
ज्यानलाई जोखिम राखेर भए पनि आउनै पर्यो खोलै खोला।
आउनु पऱ्यो नि। अब त्यो
अझै ऊ यहाँ माथि पनि आउँदै हुनुहुन्छ उहाँहरू पनि हो?
हो नि, यो सबै हामी घुमेरै आएको यताकै गाउँ घुमेर आएको।
आहा, स्कुल हिँडेको?
स्कुल आएको कति नानीहरू माथि फुलिरहेको थियो, फेरि यता घुमाऊ भनेर अनि मैले यता घुमाएको।
हेलो, को
ए ल है, पानी पर्दा त। अनि यो हिजो अस्ति सर्वेको लागि आउनु भएको थियो, थाहा पाउनु भयो यो पुलको लागि?
खै आयो भनेर चाहिँ भन्दै रमेश बस्ने।
रमेश बस्नेतज्यूहरू आउनु भएको थियो।
सुनेको थिएँ मैले पनि त्यो दिन, तर म चाहिँ अलिक बिजी थिएँ त। अनि यो खै रिपेयरिङ गर्ने भनेर चाहिँ भनिरहेछ होइन।
ए
अब रिपेयरिङ गऱ्यो भने हामी धेरै आशामा छौँ होइन।
है, एउटा टेम्पूसम्म यसो कुद्ने भयो भने।
टेम्पू तऱ्यो भने पनि अथवा मानिस नै हामी तर्न पाइयो भने पनि अब यत्रो हेर्नु ढुङ्गाले हिर्काएर यत्रो रातो
त्यही त भनेको, हेर्नु नि कस्तो रातो बनाएछ।
रातो बनाएर आउँछ। ऊ यो नानीहरू माथिदेखि नै आएको, यत्रो राम हालेर नगएर।
ए म त हेरेको पनि छैन, त्यतै होला नि त्यसो भए।
धेरै समस्या चाहिँ विद्यार्थीलाई छ,
हुन्छ हुन्छ हुन्छ। कहाँ
विद्यार्थीलाई, केटाकेटीहरू।
विद्यार्थी केटाकेटीलाई।
ल हुन्छ, हस्, धन्यवाद।
ल
तपाईँको नाम भनिदिनुहोस् न।
म पनि हर्क राई नै हो।
हर्कराज राई। कस्तो तपाईँको मित हो कि क्या हो मेयर हर्क साम्पाङ?
म चाहिँ उहाँ चाहिँ साम्पाङ पर्नुभयो, म चाहिँ कुलुङ भएँ।
ल हुन्छ। महानुभावहरू, यो सेउती खोलाको बिजोग देख्न सक्नुहुनेछ। यहाँ पर स्कुले विशेष विद्यार्थी भाइ बहिनीलाई चाहिँ निकै गाह्रो पर्ने रहेछ। हेर्नुहोला, बोकेर खोला तार्दै हुनुहुन्छ। ल उहाँहरू ठ्याक्कै स्कुल जाने समय भयो। निकै अप्ठ्यारो ठाउँ यो सेउती खोला बढेपछिको समस्या तपाईँहरू देख्न सक्नुहुनेछ। ल सेउतीमा यस्तो छ है, स्कुल जाँदाको समस्या धरानदेखि एकदमै नजिक छ र पनि निकै समस्या छ। हेर्नु होला, उहाँहरू केटाकेटी बोकेर यो खोला तार्दै हुनुहुन्छ। ओहो, म चाहिँ सक्दिनँ होला, त्यत्रो ठुलो पानी बगिरहेछ, भित्रभित्रै ढुङ्गा बगिरहेको हामी सुनिरहेछौँ। हेर्नु होला। विशेष स्कुल जानु चाहिँ निकै समस्या छ। उहाँहरू चाहिँ खोला कहाँ धेरै फिजिएको छ भनेर हेर्दै हेर्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। ओहो, ल बाफरे, यो सेउती खोलाको समस्या। बाफरे बाफ, उहाँहरू कसरी तर्ने त अब खोला? ए आज पानी बिहानैदेखि परेको कारण सेउती खोलाको अवस्था देख्न सक्नुहुनेछ। निकै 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 गजबले निकै ठुलो खोला बगिरहेको अवस्था। यहाँको स्थानीयको समस्या पनि तपाईँहरूलाई देखाइसकेको छु। विशेष केटाकेटीहरूलाई स्कुल जानु चाहिँ निकै समस्या, साथै घुमेर जाँदा निकै टाढो पर्ने भएको कारणले खोलैबाट जान उहाँहरूलाई बाध्यता। हामी पनि कताबाट जान्छौँ दाजु? यता? ल, हामी चाहिँ यो खोलाबाट जाने छैनौँ। यहाँनिर ढुङ्गा तल तल ढुङ्गा बगिरहेछ। त्यही त, यहाँ त ढुङ्गा ऊ अघि दाईको जस्तो ढुङ्गाले हान्छ के। हामी चाहिँ माथि नै जाउँ। ओ माथि फेरि स्कुलेहरू आउँदै हुनुहुन्छ। उहाँहरू जस्तै तल पुग्नुपर्ने अवस्था हुन्छ। लु जाउँ दाजु हामी। अब हामी चाहिँ यताबाट लाग्यौँ, बाटो खोज्दै जाँदैछौँ हामी। स्कुलेहरूको लागि चाहिँ धेरै समस्या क्या। अब यहाँ माथि अझै आउँदै हुनुहुन्छ उहाँहरू। ओहो, ल हामी अप्ठ्यारो बाटो आइटेरिका। यो चाहिँ श्रमदान मार्फत राखिएको ठुलो पाइप। हाम्रो दाजु बाटो बनाउँदै जाँदै हुनुहुन्छ, म पछि पछि पछ्याउँदैछु। भनेपछि एक वर्ष भएछ यो बाटो नहिँडेको, आजै हो फर्स्ट टाइम। ल ऐ टेरिका, आहा, आज दाइले मलाई जाने बाटो देखाउँदै हुनुहुन्छ, बाटो बनाउँदै जाँदैछौँ हामी। ल यहाँदेखि झरियो भने त खोलामा रहेछ नि त फेरि। मुहानतर्फ जाँदैछौँ है हामी। आज खोला तर्नु सक्ने अवस्था छैन। हुन्छ हुन्छ, सकिन्छ हो, यसरी जाउँ। दुःख सुख, दुःख सुख छिरिन्छ। ल, एउटा साथमा खुकुरी पनि बोकेर हिँड्ने बेला भयो दाजु। पाइप चिप्ल्यो भने झरिन्छ फेरि तल। आहा, हो, अब उहाँहरू त्यो खोला कसरी तर्ने भन्ने कुरो हुन्छ। हामी चाहिँ अब यहाँ माथि माथिबाट यही साइड पर्छ र हामी पारी जानु पर्दैन। मुहान हेर्नु होला। खोलाको सिरै शिर जाँदैछौँ हामी। यो पाइपलाई बाटो मानेर तलको अवस्था। ए आमा हो, बाटो त निकै अप्ठ्यारो रहेछ नि है। बाफ्रे बाफ। ल, हामी लगभग तल झर्नु लाग्यौँ, अब जाँदैछौँ यहाँ। ल, चिप्लो बाटो, ए रातो माटो। ल, हामी झऱ्यौँ। आहा, ल, यो सानो डाँडा क्रस गऱ्यौँ। विद्यार्थीहरू तल जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ विशेष यो खोला कसरी तरेर जानुहुन्छ, निकै समस्या छ। आहा, बगरै बगरमाथि जाँदैछौँ। खोलाको अवस्था, सेउती खोलाको अवस्था तपाईँहरू देखिरहनु भएको छ। निकै धमिलो खोला बगिरहेछ, निकै ठुलो छ। भित्रभित्रै ठुल्ठुला ढुङ्गाहरू बगाएको हामी आवाज सुन्दैछौँ। विशेष गरी यो बर्खायाम लागेसँगै धरानको प्रत्येक खोला नालामा यसरी बाढी आउने गर्दछ। आज ओहो, यहाँ माथि पनि स्कुलेहरू हामी देखिरहेछौँ। उहाँहरूलाई स्कुल जानु नै समस्या।
यो खोला निकै ठुलो छ, खोला तर्नु समस्या, स्कुल जानु समस्या छ उहाँहरूलाई। तर यहाँ कसैको नजर पुगेको छैन। हिजो अस्ति आएर यो माथिको जुन पुल देखिरहनु भएको छ, यसलाई बनाउने अथवा निर्माण गर्ने कुरो जानकारी दिनु भएको छ। ल, बिजोग छ अवस्था। उहाँहरू खोला पारी नै बस्नुभयो, बिजोग अवस्थामा हुनुहुन्छ। यो पानी अब घट्छ कि भन्ने उहाँहरूको आशमा बसिरहनु भएको छ खोला पारी। ल, कसरी जाने त, निकै समस्या छ। हेर्नु होला, उहाँहरू धरान बजार स्कुल पढ्नु जानुहुन्छ, तर खोलाले गर्दा खोला तर्नै मुस्किल छ। ल, यस्तो छ धरान 4 को अवस्था। स्कुल जानुपर्ने हुन्छ, स्कुल जाँदा समस्या। ल, ओ my God, बोकेर तार्नु पर्यो। ओहो, ल, ओ my God. ए तल नजाऊ, तल नझर, यता आऊ, यता माथि आऊ, माथि। यो 4 नम्बरको कथा व्यथा है। बिस्तारै आउनु है, बिस्तारो। आमामा, ल, ए लड्छ हो। कुन स्कुल पढ्छ?
आइडियल।
आइडियल। खोला ठुलो बढेछ नि, अब कसरी जानु?
सकिहाल्छ।
सकिहाल्छ हो।
यता त खोला छ।
के हो नाम तिम्रो?
जेनी।
ए, कतिमा पढ्छ?
टुमा।
2मा। तिम्रो बहिनी? ए ल, ए ल, ए नमस्कार।
नमस्कार हजुर।
4 नम्बरको समस्या वर्षेनी,
चारमा चाहिँ अब वर्षेनी यही हो, के गर्नु अब सर, अब सङ्घलाई प्रदेशलाई भन्दा पनि खै सुनिदिनुहुन्न, सुनवाई गरिदिनुहुन्न, के गर्नु अब।
यसपालि सुन्नुभयो होला होइन? यहाँ
हेर्नु चाहिँ भयो, सुन्नु भएको छैन।
हेर्नु चाहिँ आउनु भएको थियो।
हजुर, हेर्नु चाहिँ आउनु भएको छ। अब यो आउने आवामा चाहिँ अलिअलि लगाइदिने भन्ने कुरा भएको छ। अब यस्तो समस्या छ, के गर्नु अब तपाईँ।
त्यही त, यो त अलिकति यो पिलर लगभग मजबुतै छ, राम्रै छ नि।
हजुर, अब पिलर भनेको चाहिँ यसलाई अलिकति डिप गरेर यसलाई पनि चाहिँ एकै ठाउँमा जोडेर गऱ्यो भने त यो हुन्छ होला जस्तो लाग्छ।
कस्तो छ यो संरचना? त्यही त, खासै लगानी पनि देखिएन यहाँ, मान्छे हिँड्ने मात्रै तत्कालैको लागि चाहिँ गरिदिँदा पनि राम्रो हो नि।
हजुर, तत्काललाई चाहिँ हजुर बच्चाहरू सबै त्यता आइडियल पढ्न जानुहुन्छ होइन तपाईँको, अनि त्यही भएर अब दैनिक आवत जावत गर्नुपर्ने भएकोले चाहिँ यसलाई चाहिँ अब कसरी हुन्छ होइन, कहाँबाट हुन्छ, छिटो गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ हो।
हो,
अब वर्षौँदेखि हामी यसरी नै तरिरहेछौँ है। अब यसलाई चाहिँ छिटोभन्दा छिटो अब स्थानीय र सङ्घबाट चाहिँ पहल गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो मेरो राजेन्द्र राई।
हजुरको शुभ नाम? राजेन्द्र राई। तपाईँ त ठिक छ, उहाँको स्थानीयको कुरो सुनिसकेका छौँ। यहाँनिर देखिरहनु भएको छ पुल बनिँदैछ, तर कहिले बनेला भन्ने उहाँहरूको कुरो। हिजो अस्ति मात्रै आएर हेरिसक्नु भएको छ, तर कहिले बन्छ थाहा छैन।
त्यो बन्ने टुङ्गो चाहिँ छैन।
तपाईँहरू वर्षेनी केटाकेटीहरूलाई यसरी बोकेर नै स्कुल पुर्याइरहनु भएको छ, नभए तलदेखि घुम्दा त निकै टाढो पर्छ।
हजुर,
कति लाग्यो
तलदेखि पनि सम्भवै छैन हौ सर, खैरेनीबाट कि जानु पऱ्यो।
है
हजुर, अब हामी बच्चैदेखि यसरी हामी पनि तरेरै स्कुल पढेको।
स्कुल पढेको?
हजुर, त्यही भएर चाहिँ यहाँ
भनेपछि तपाईँ स्कुल बच्चैदेखि यसरी हिँडेर स्कुल पढ्नुभयो, अहिले तपाईँको छोराछोरी अथवा भाइ बहिनीहरू पनि यसरी पढ्दै हुनुहुन्छ।
फेरि यसरी नै पहिलादेखिकै अब यस्तै समस्या छ। अब पहिला त अब हाम्रो सरकारसँग स्थानीय सरकार नभएकोले पहुँच थिएन, यहाँसम्म जाने एउटा बाटो थिएन है। अहिले आएर चाहिँ अब स्थानीय सरकारसँग त भन्न त सकिन्छ, तर अब बजेटको अभावले गर्दा अब यस्तै भइरहेछ यहाँ। अब पुलहरू पूर्ण रूपमा सञ्चालन भइसकेको छैन। अब यो पुल त्यतिकै जीर्ण अवस्थामा रहिरहेछ।
यो त निकै साल भयो नि त होइन बनेको त,
तपाईँको 6 वर्ष जति भयो होला।
6 वर्ष।
यो पुलको लागि हामी नै यहाँ उपभोक्ता समितिमा बसेर काम गरेका थियौँ। बजेट अभावले गर्दाखेरि
यो चाहिँ परदेशबाट कि स्थानीयबाट हो? यो स्थानीयबाट।
स्थानीयबाट हो यो,
को हुनुहुन्थ्यो मेयर त्यो बेला?
तारा सुब्बा हुनुहुन्थ्यो।
तारा सुब्बाको पालामा।
हजुर,
भनेपछि त्यसपछि तारा सुब्बा, पछि तिलक राई, मन्जु भण्डारी, अनि त्यसपछि तिलक राई आउनुभयो, त्यसपछि हर्क साम्पाङ।
मन्जु म्याम हुनुहुन्थ्यो। हजुर, पछि तिलक, अहिले हर्क साम्पाङज्यू आउनु भएको छ, उहाँले खै खासै। हजुर
चारजना फेरिसक्नु भएको छ, अझै यो सम्बोधन भएको छैन।
हजुर, भएको छैन।
हिजो अस्तिकोले आश चाहिँ जगाएको छ।
यसो हेर्न चाहिँ आउनु भएको छ, अब यसो अलिअलि हालिदिने त भन्नुभएको छ। अब बजेटकै कारणले बजेटै छैन हाम्रो भन्ने कुरो गर्नुभएछ। त्यही भएर अब हुन्छ, सम्बोधन हुन्छ होला भन्ने चाहिँ झिनो आशा बोकेर बसिरहेको छौँ है।
ल हुन्छ, समयको लागि धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद।
ल हुन्छ, जानकारी दिनुभएको छ। साँच्चै नै समस्या छ। अहिले तपाईँहरूलाई भिडियो मार्फत देखाइसकेको छु। यहाँ चाहिँ उफ्रिनु पर्ने अवस्था हुन्छ, म सक्छु। यो पुल 6 वर्ष भयो भन्ने कुरो जानकारी दिनुभएको छ। तारा सुब्बा मेयर हुँदा देखिको यो योजना हो, जुन अहिले मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। उहाँले पनि 2 वर्ष लगभग कार्यकाल बिताइसक्नु भएको छ, तर पनि सम्बोधन भएको छैन भन्ने कुरो जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, यो पुल देख्न सक्नुहुनेछ, निकै जीर्ण अवस्थामा देखिरहेछौँ हामी। ल, हामी लगभग निकै धेरै समय लगाएर आइपुग्यौँ यो धन्यवाद ट्याङ्कीको मुहानमा। सेउती चाहिँ बन्द हो,
अनि सेउती चाहिँ आउँदो रहेछ, बगाएन पाइप चाहिँ बगाएन छ, भालु खोला सानो चिजहरू सङ्ग्रिरहेको छ।
सेउती चाहिँ आउँदै रहेछ। यो सफा आएको चाहिँ भालु खोलाको हो।
त्यो सेउती तर पुरा बालुवा पसेको छ, यो सफा
ए, अब यो सफा नगरी हुँदैन। ए ल, बलुवा त अनि
बगायो होला भन्छ, बगाउनु बगायो
बगाएन रहेछ होइन।
बगायो कसरी बगायो यस्तो पानी पारी।
ल, फाइनली दर्शक महानुभावहरू, हामी चाहिँ सेउती खोला र भालु खोलाको मुहानतर्फ आइपुगेका छौँ। मुहानको अवस्था देखाउनेछु। यहाँनिर यो इन्टेक हो, जुन हामीले सेउती खोलाले चाहिँ पाइप बगायो भन्ने हामीले जुन विचार सोच गरिरहेको थियौँ, तर वास्तवमा सेउतीले चाहिँ पाइप नबगाएको जानकारी दिनुभएको छ।
विशेष भालु खोलाको पानी चाहिँ बन्द, भालुको चाहिँ बन्द भएछ होइन भालु खोलाको।
चालु छ
ल पानी अलिक सफा पनि भइसकेछ यो त। लगभग 2-3 घन्टामा त सफा आउँछ कि क्या हो दाजु?
यो पानी परेको पानी अलिक कालो भएर
ओहो ल, भालु खोला नै यत्रो ठुलो आउँछ हेर्नु होला। बाफ रे बाफ। ल
पानी लाने अवस्था चाहिँ भएन।
अब यसलाई के गरिन्छ, यतिकै राखिन्छ अहिले?
अब त्यस्तो सफा गर्ने कुरै भएन, त्यो खल्लातिर भएछ होइन।
कुरै भएन सफा, यो निकाल्नै सम्भवै हुँदैन।
पानी सफा भएपछि बल्लुला त्यहाँ खोतलेर सफा गरेर
हामी उता पनि जाउँ न, सेउतीको कति माथि हो?
एउटा पाइप छ, तर निकै माथि छ यता।
यताको चाहिँ हेरौँ न, त्यहाँ छ टेक्ने ठाउँ। उहाँ यो पनि खोलाबाट निकाल्ने कोसिस गर्दै हुनुहुन्छ। उता सेउतीको त खोला बाहिर निकालिसक्नु भएको छ। यहाँ छ यसको मुहान चाहिँ, ठुल्ठुलो ढुङ्गाले च्याप्नु भएको रहेछ। मुहानलाई छेकथुन गर्दै हुनुहुन्छ उहाँले। यो पाइपमा पानी नजाओस् भन्ने तरिकाले उहाँ काम गरिरहनु भएको छ। यो पुरै धमिलो छ। यो धमिलो पानी चाहिँ इन्टेकमा गयो भने इन्टेक पनि भरिने सम्भावना बलुवाले फेरि पानी उछिटाउनु थालिसकेको अवस्था। उहाँले बोराले पुरै कभर गर्नुभयो यो पाइपलाई। पानी अहिले सकभर बन्द नै गर्नु भएको छ उहाँले। सेउती खोलालाई पनि उठाउने साथै यसलाई पनि बन्द गरेपछि चाहिँ तल पानी ठप्पै हुने गर्दछ। अघि मैले तपाईँहरूलाई ट्याङ्कीको अवस्था देखाइसकेको छु। निकै धमिलो पानी वास आउट गर्नु भएको थियो भने अब चाहिँ त्यो धमिलो पानी जाँदैन। पाइप तान्दै हुनुहुन्छ। यसरी खोलैभरि पाइप बगाएर ल्याएको अवस्था। पानी निकै ठुलो पर्यो। सेउती खोला निकै धमिलो छ। यता अलिक सफा हामी देख्न सक्छौँ। यो इन्टेक। आहा, ल यो भालु खोलाको अवस्था निकै ठुलो छ। अहिले अब यसलाई सफा गर्ने कुरो पनि भएन, एक्लै हुनुहुन्छ, खोलादेखि बाहिर निकाल्न पनि सम्भवै छैन। हामी सेउती खोलातिर जाँदैछौँ। आहा, यहाँ त कस्तो सफा पानी आउने रहेछ नि। यो चाहिँ यहीँ रसाएको नि, यस्तो छ। धरानमा चाहिँ विशेष गरी बर्खा लागेसँगै जताततै पानी रसाइहाल्छ। आहा, ल सेउती खोला। ओहो, ल खोलामा छ पाइप। ओ my God, ल
अब यसलाई छिटो निकाल्नु पर्ने हो। त्यही भएर सकिँदैन।
सकिँदैन नि अहिले त यो त। यहीँ हो मुहान चाहिँ होइन, यहीँबाट पानी लानु भएको छ।
होइन, अहिले त्यो सानो माथिबाट भेटेको हो, त्यो सानो त्यसरी भेटेको।
ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो सेउती खोला को पाइप चाहिँ हामी खोलामा देखिरहेछौँ। यो यही माथि हो मुहान, जहाँ चाहिँ यो सानो पाइप पनि यो ठुलो पाइपमा लगाइएको थियो भने अहिले चाहिँ खोला निकै ठुलो बगेको कारणले, बाढी बढेको कारणले चाहिँ यो खोलाको पाइप यति ठुलो छ। खोला पनि ठुलो, पाइप पनि ठुलो भएको कारणले निकाल्ने सम्भवै छैन। अब यो पानी नरहिकन, पानी स्टप नभइकन अथवा यो खोला अलिकति सानो नभएसम्म चाहिँ यो पाइप निकाल्न सकिँदैन भन्ने कुरो जानकारी दिनुभएको छ। साँच्चै नै यो खोला आज निकै ठुलो बौलाएर आइरहेको हामी देख्न सक्छौँ। खोलाभित्र पाइप कुदिरहेछ। यसरी धरानको खानेपानी बर्खा लागेसँगै धमिलो ठुलो खोला बाढी आउने समस्या हुने गर्दछ भने हिउँदो लागेसँगै चाहिँ फेरि पानी सुक्ने समस्या हुन्छ दर्शक महानुभावहरू। ओहो, यो सानो पाइपहरू त सबै बगाएर तल झारिसकेको अवस्था। पानी पर्दा पनि समस्या धरानमा, पानी नपर्दा पनि समस्या, समस्यै समस्या खानेपानीको लागि। ल,
सानो पाइप बगाएको छ।
यो चाहिँ फर्काएर ल्याइदिएछ।
यो पनि लेख्नु तल पुऱ्याएर यही धेरै ठुलो यहाँ
यो पनि हो। ल,
हाँटे जस्तो छ मान्छेमा
अब यो पानी अलिक सानो नभए चाहिँ यस्तै हो, सकिँदैन यो।
नसँगै अब ठुलो पऱ्यो, सङ्गिनु पर्छ।
उहाँ चाहिँ पाइप एक्लै निकाल्दै हुनुहुन्छ, सम्भवै छैन नि हो। यस्तो बसिसकेको छ। यो यो निकाल्नु खोजेको हो। ल, यहाँनिर जोडिएको छ पाइप चाहिँ, यो ठुलो पाइप र सानो पाइप। उहाँले कोसिस त गर्दै हुनुहुन्छ, तर एक्लै चाहिँ अलिक सम्भव नहोला। म पनि उहाँलाई सघाउने छु। आहा, उहाँले निकाल्नुभयो। ओहो, तपाईँ डर हो, बाफ्रे बाफ, एक्लै निकालिदिनु भयो हो। अब ल, त्यसरी पाइप निकालिसक्नु भएको छ। ओहो, यसलाई समाउनु है त्यहाँ, यसलाई चाहिँ यहाँ माथि चढाउँदा चाहिँ हुन्छ हो। ल, उहाँले जे होस् एक्लै एकलौटी बलले उहाँले मुहान चाहिँ फर्काइदिनु भएको छ। ल, तपाईँ डह्रो एक्लै फर्काइदिनु भयो। त्यो त बलुवाले पुरै नहल्लिने नै भएको रहेछ नि। यो सानो चाहिँ अब पानी उ भएपछि मात्रै यहाँनिर सानो पाइप
त्यसपछि मात्रै
देखिरहेछौँ।
ढिलो होला, पानी ठुलो आयो भने चाहिँ खोज्न पर्छ। हिजो मात्रै बाँचेको।
ल, हामी खोला फर्काएर आइसकेका छौँ। अब दाजु के गरिन्छ, फर्किन्छौँ हामी?
अब यो इन्टेक सफा नगरी पानी सफा हुँदैन, फर्किन्छ।
हजुर,
अब हामी फर्किन्छौँ यसलाई।
अब फर्किन्छौँ। अलिक पानी सुकेपछि, पानी पर्नु छाडेपछि फेरि तपाईँको ड्युटी यतै हो।
यसै हो, यसलाई सफा गर्ने, फेरि पानी सफा भएपछि बल्ल फेरि सञ्चालनमा ल्याउने। अहिले चाहिँ अब सम्भव चाहिँ थिएन।
बलुवा भरिएछ इन्टेकमा। ल, हामी यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अवश्य our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश,